भोलि हामी अब चाइनिज ताइपे एउटा टफ टिमसँग चाहिँ हामी खेल्न गइरहेको छौँ। फर्स्ट म्याच हामी इन्डोनेसियासँग खेल्दाखेरिको कन्डिसन चाहिँ हामीले चान्सेसहरू धेरै क्रिएट गर्यो होइन, तर त्यसमा चाहिँ हामीले अपर्च्युनिटी जुन फर्स्ट हाफमा गोल निस्किसकेको थियो र त्यसमा चाहिँ अर्को गोल हामीले गर्न सकेको भए चाहिँ हामीलाई गेम खेल्न इजी हुन्थ्यो। तर सेकेन्ड हाफमा चाहिँ सेम उनीहरूले चाहिँ काउन्टर एट्याकमा चाहिँ ग्र्याब गर्न सक्यो होइन। काउन्टर एट्याकमा उनीहरूले तिनवटा चारवटा काउन्टर एट्याकमा चाहिँ दुईवटा उनीहरूको सक्सेस भयो होइन। अब बारम्बार हाम्रो ल्याक चाहिँ अलिकति फिनिसिङमा चाहिँ ल्याक चाहिँ देखिरहेको थियो होइन। अब त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ करेक्सन गर्दै चाहिँ अब भोलि चाइनिज ताइपे एउटा स्ट्रङ टिम छ, स्ट्रङ टिमसँग खेल्दाखेरि चाहिँ हामी एउटा वेल अर्गनाइज भएर चाहिँ एउटा खेल्ने प्लान छ होइन। त्यो अर्गनाइज भएर हामीले खेल्यौँ र हामीले चान्स युटिलाइज पाएको, रेयरली चान्स पाउँछ भोलिको म्याचमा चाहिँ चाइनिज ताइपेसँग खेल्दाखेरि, त्यो रेयरली चान्समा चाहिँ हामीले अपर्च्युनिटी ग्र्याब गर्न सक्यौँ र वेल अर्गनाइज भएर चाहिँ हामी खेल्न सक्यौँ भने चाहिँ हाम्रो भोलिको म्याच पक्कै पनि जित्छौँ होइन। त्यसले गर्दाखेरि हामी एउटा विनिङ एटिट्युड, जस्तै हामीभन्दा माथिको तलको टिमसँग हामी हार्यौँ र माथिको टिमलाई चाहिँ हामीभन्दा चाइनिज ताइपे हामीभन्दा माथि छ होइन, त्यो माथिको टिमसँग चाहिँ जितेर चाहिँ यो टुर्नामेन्टको चाहिँ अन्त्य गर्न चाहन्छु। यो इन्जुरीहरू हामीले लास्ट आवरमा मात्र यो इन्जुरीहरू पायौँ होइन। अब जस्तै साम्बाको इन्जुरी, त्यस पछाडि सविताको इन्जुरी, सविताले चाहिँ यहाँ आएर चाहिँ सक्छ कि भन्ने लागेको थियो तर उसले चाहिँ त्यो सकेन होइन। त्यस पछाडि इन्जुरी भन्दा तर यो फ्रेन्डली म्याचहरूमा चाहिँ मेनली भन्दाखेरि चाहिँ यस्तो फ्रेन्डली म्याचहरूमा चाहिँ अपकमिङ प्लेयरहरू जस्तै मैले चाहिँ युज गरिरहेको छु होइन। यो टुर्नामेन्टमा त नभएर चाहिँ हामीले साफ च्याम्पियनसिपको लागि चाहिँ तयारी गरिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले यङ प्लेयरहरूलाई चाहिँ अलिकति पुस गरिरहेको छौँ र फ्रेन्डली म्याचेसहरूमा चाहिँ त्यो चान्सेसहरू दिइरहेको छौँ होइन। त्यो चान्सेसहरू किन दिइरहेको भन्दाखेरि चाहिँ मेनली अब अपकमिङ प्लेयरहरूलाई चाहिँ ठुलो टिमसँग खेल्दाखेरि चाहिँ हामीले चाहिँ हामी केमा चाहिँ कमी छौँ, हामी चाहिँ केमा चाहिँ हामीले चाहिँ तयार हुनुपर्छ, strength wise, physical wise, speed wise होइन, अनि पोजिसन वाइज हामी चाहिँ केमा चाहिँ रेडी हुनुपर्छ, त्यसमा चाहिँ ध्यान दिएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ एउटा लङ टर्म उसमा चाहिँ साफ च्याम्पियनसिपको लागि चाहिँ तयार गरिरहेको छ। अब मेनली इन्जुरीको त प्रोभाब्ली अब सबैले रिजल्टै ओरिएन्टेड हुन्छ, रिजल्टै खोजिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि भोलिको म्याचमा चाहिँ जो पनि खेल्न सक्छ र जो खेल्दाखेरि पनि मैले चाहिँ सर्टेन एउटा पोजिसनमा चाहिँ उनीहरूले दुईवटा ड्युटी दिइरहेको हुन्छ। एट्याकिङमा जाँदाखेरि तिम्रो ड्युटी के र डिफेन्डिङमा आउँदाखेरि त्यो ड्युटी दिइरहेको हुन्छ। त्यो ड्युटी अनुसारले जसले टास्क पुरा गर्छ त्यो चाहिँ अन the field भइरहेको हुन्छ, जसले चाहिँ पुरा गर्दैन त्यसको विकमा चाहिँ हामीले चाहिँ सब्सटिट्युट गरिरहेको हुन्छ होइन। सबैले चाहिँ अपर्च्युनिटी पाउँछ, त्यो अपर्च्युनिटीमा चाहिँ ग्र्याब गर्न सक्नु पर्यो आफ्नो पोजिसनको लागि चाहिँ पछि आउने टुर्नामेन्टहरूको लागि पनि होइन। त्यसले गर्दाखेरि भोलिको हाम्रो मेन अघि पनि भनिहालेँ, मेन भनेको टार्गेट भनेको हामीले हामीभन्दा तलको टिमसँग हार्यौँ र माथिको टिमलाई चाहिँ हामी चाहिँ जित्ने चाहिँ एउटा टार्गेट छ र त्यसमा चाहिँ हामी स्टिक भएर चाहिँ भोलि चाहिँ मैदानमा चाहिँ उत्रिन्छ।